श्रद्धेय यस कार्यक्रमका सभाध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, सम्पूर्ण सर म्याडमहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज भोलि 2081 साल ज्येष्ठ 15 गते गणतन्त्र दिवस, 2065 साल ज्येष्ठ 15 गते स्थापना भएको यो गणतन्त्र दिवस मनाउन हामी गइरहेका छौँ। जनताहरूको प्रतिनिधिहरूले जनताकै अभिमतबाट शासन सञ्चालन गर्न पाउने लोकतन्त्रको उच्चतम शासन प्रणाली हो गणतन्त्र। यो गणतन्त्र आएपछि अधिराज्य, यो मुलुक अधिराज्यबाट गणराज्य भएको छ। रैती र प्रजाबाट का रूपमा रहेका जनताहरू नागरिक हुन पाएका छन्। सबै नागरिकहरूले आफ्ना राइट, चोइस र भोइसलाई स्वतन्त्र रूपमा आवाज उठाउन पाइरहेको अवस्था छ। गणतन्त्रको यो सुन्दर पक्ष हो। चुलो र चौकोमा सीमित भएका महिलाहरू, हरुवा, चरुवा र कमलरीको रूपमा काम गर्न बाध्य पारिएका नागरिकहरू, सीमान्तकृत नागरिकहरू आज राज्यको मूलधारमा प्रतिनिधिको रूपमा स्थापित हुन पुग्नु भएको छ। यो पनि लोकतन्त्रको सुन्दर पक्ष हो। यति हुँदाहुँदै पनि नागरिकहरूले प्रत्यक्ष रूपमा, पूर्ण रूपमा सुशासनको अनुभूति पाइरहन सकेको अवस्था अझै पनि भइसकेको छैन। मानवाधिकार, नागरिकका मौलिक हक र कर्तव्यहरू पूर्ण रूपमा नागरिकले अनुभूति गर्ने गरेर पाइरहेको अवस्था अझै पनि भइरहेको छैन। तसर्थ नागरिकले लोकतन्त्रको, गणतन्त्रको वास्तविक मर्मलाई आत्मसात गर्न पाउने अवस्थाको सिर्जना हुनुपर्दछ। लोकतन्त्रका उपलब्धिहरू, गणतन्त्रका उपलब्धिहरूलाई संस्थागत गर्दै नागरिकहरूको मैत्री बनाउनको लागि हामी सबैले हातमालो गर्दै अगाडि बढ्नुपर्दछ भन्ने कुरा म यहाँ जोड्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी सबैले यो लोकतन्त्र र गणतन्त्रका सुन्दर पक्षहरूलाई आत्मसात गर्दै यसमा रहेका दुर्बल पक्षहरूलाई हटाउँदै अगाडि बढाउने सन्दर्भमा हामी सबैको भूमिका हुनु जरुरी छ भन्ने कुराहरू पनि म जोड्न चाहन्छु। र यो गणतन्त्र स्थापना गर्नलाई यो अहोरात्र खटेर आफ्नो ज्यानको आहुति दिने, बलिदानी गर्ने सम्पूर्ण शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै यो गणतन्त्रलाई संस्थागत गर्न हामी सबैले सकारात्मक रूपमा भूमिका निर्वाह गरौँ र उन्नति, मुलुकको उन्नति, प्रगति र समृद्धिको आधार स्तम्भ यो गणतन्त्र बन्न सकोस्, यही शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।